एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। प्रधानमन्त्री समेत भइसकेका नेपालले पतन्जली कम्पनीका लागि काभ्रेमा हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री समेत गर्न दिने गरी मन्त्री परिषदबाट निर्णय गराएको अख्तियारको दावी छ। मन्त्री परिषदबाटै भएको नीतिगत निर्णयमा प्रधानमन्त्री समेतलाई प्रतिवादी बनाइएर मुद्दा दायर भएको यो पहिलो पटक हो। हदबन्दी छुट दिन नमिल्ने जग्गा खरिद गर्ने अनुमति, खरिदपछि हदबन्दीभन्दा बढीलाई वैधानिकता र हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्न समेत अनुमति दिएको ठहर गर्दै अख्तियारले नेपालसहित 93 जना विरुद्ध मुद्दा चलाएको छ। यो सँगै एकीकृत समाजवादीका सांसद समेत रहेका नेपालको पद निलम्बन भएको छ भने उनी विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो दावी गरिएको छ। त्यसअघि अख्तियारले गत चैत 17 गते लिएको बयानमा नेता नेपालले आफूले नियतवश कुनै अनुचित काम गरेको भए सजाय भोग्न तयार रहेको भनेका थिए। उनले भनेका छन्, कुनै अनुचित काम र कुरा मबाट नियतपूर्वक भएको छ भने सम्पूर्ण सजाय भोग्न तयार छु। अनुचित काम र कुरा रोक्ने कुरामा मेरो पूर्ण साथ र समर्थन छ। यद्यपि मुद्दा दायर भएपछि भने उनले प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा आफू विरुद्ध मुद्दा दायर गरिएको बताएका छन्। उहाँ अर्थात् ओली मेरो विरुद्ध सुरुदेखि नै लाग्नु भएको हो। मेरो राजनीतिक करियर समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तो किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ बदलाको भावनाले चल्ने मानिस हो, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री नेपाल र उनको दल एकीकृत समाजवादीले भने जस्तै प्रधानमन्त्री ओलीले पूर्वाग्रह साधेको भन्नेबारे अहिले राजनीतिक वृत्तमा चर्चा चल्ने गरेको छ। यसबारे आज हामीले पाँचवटा आधारहरूबारे चर्चा गर्नेछौँ जसले ओलीमाथि लगाइएको यस आरोपबारे प्रश्न बनाउनेछ। अख्तियार नै आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएको। अख्तियारले पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गरेको यो इतिहासमै पहिलो पटक हो अनि मन्त्री परिषदको निर्णय उप भ्रष्टाचार मुद्दा चलेको पनि यो पहिलो पटक हो। यसअघि अख्तियारले मन्त्री परिषदको निर्णयमा छिर्ने समेत हिम्मत गरेको थिएन। भ्रष्टाचार निवारण ऐनले मन्त्री परिषदका नीतिगत निर्णय उप भ्रष्टाचार मुद्दा चलाउन नमिल्ने व्याख्या गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा अख्तियारको अधिकार क्षेत्र सम्बन्धी व्याख्या गरिएको छ। ऐनको दफा 4 मा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय उप ऐन अन्तर्गत अख्तियारले अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारबाही नगर्ने व्यवस्था छ। दफा 4 मा भनिएको छ, मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णयमाथि आयोगले अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारबाही गरिने छैन। नीतिगत निर्णयमा अख्तियारले छानबिन र कारबाही गर्न नपाउने यही आडमा हालसम्म मन्त्री परिषदको निर्णय उप अख्तियारले छानबिन गर्न सकेको छैन। यसपटक भने नयाँ नजिर स्थापित गर्दै अख्तियारले पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलाएको हो। यही सन्दर्भमा नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले नीतिगत निर्णयमा अख्तियारले हस्तक्षेप गर्न नपाउने भन्ने अदालतको फैसलाको उल्लङ्घन भएको बताएका छन्। मन्त्री परिषदको नीतिगत निर्णयमा यसरी मुद्दा दायर भएको मैले अहिलेसम्म सुनेको छैन, उनले भनेका छन्। योभन्दा अघि एउटा विषयमा कुरा उठ्दा अदालतले नीतिगत निर्णयमा मुद्दा चल्दैन भन्ने फैसला गरेको थियो। त्यसलाई उल्लङ्घन गर्दै अख्तियारले क्षेत्राधिकार बाहिर गएर मुद्दा दायर गरेको छ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले मन्त्री परिषदको निर्णयलाई उन्मुक्ति दिएको बताएका छन्। अख्तियारले पूर्व प्रधानमन्त्रीलाई मन्त्री परिषदको निर्णयमाथि मुद्दा चलाउँदा शासन व्यवस्था त्रसित बन्ने उनको तर्क छ। मन्त्रीको एकल निर्णय छ र भ्रष्टाचारको परिभाषाभित्र पर्ने काम गरेको भए तानिन्छ, शाक्य भन्छन्। मन्त्री परिषदको निर्णयलाई उन्मुक्ति दिएको छ। पहिला किन तामेलीमा राखियो र अहिले किन मुद्दा चलाइयो? त्यसो त माधव नेपाल विरुद्धको यो प्रकरण अख्तियारले पहिला आफै मुद्दा चलाउन नपर्ने भनेर तामेलीमा पठाएको र 12 वर्षपछि फेरि मुद्दा चलाएको हो। 2069 मङ्सिर 25 गतेको अख्तियारको बैठकले हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्थामा देखिँदा थप केही गरिरहन नपर्ने उल्लेख गर्दै पतञ्जलीको जग्गा खरिद बिक्रीको विषयमा तामेलीमा राखिदिएको थियो। पतञ्जली योगपीठको हदबन्दी सम्बन्धी विषय बाहेक अन्य विषयवस्तु आयोगको क्षेत्र अधिकार भित्रको विषय समेत नभएको हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्था देखिएको समेत हुँदा यसमा थप केही गरिरहन पर्ने देखिँदैन। आयोगको निर्णयमा भनिएको छ, 5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय देखिँदा यसको रेकर्ड राख्न एवं अनुगमन गर्न जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने। त्यसबेला अख्तियारले जग्गा खरिद हिनामिनामा प्रारम्भिक अनुसन्धान समेत गरेको थियो। मन्त्री परिषदको निर्णयका आधारमा पतञ्जलीले काभ्रेको नासिका गाविस स्थित 313 रोपनी 13 आना जग्गा 4,12,50,000 रुपैयाँमा बिक्री गरेको देखिएको तामेली सम्बन्धी निर्णयमै उल्लेख छ। बिक्री गरेको जग्गाबाट 1,77,00,000 रुपैयाँ बराबरको जग्गा खरिद गरिसकेको र अरू जग्गा खरिद गर्ने प्रक्रियामा रही बैना समेत गरेको अवस्था देखिएको अख्तियारको निर्णयमा उल्लेख छ। बिक्री गरिएको जग्गा सनराइज ब्याङ्कमा धितो राखिएको लगायतका विषयमा राष्ट्रिय सतर्कता केन्द्रले समेत छानबिन गरेको र केन्द्रले अन्यथा उल्लेख गरेको समेत नपाइएको तामेली सम्बन्धी निर्णयमा भनिएको छ। अब प्रश्न उठ्छ, पहिला किन पूर्व प्रधानमन्त्री नेपाललाई मुद्दा चलाइएन र अहिले किन चलाइयो? सत्ता साझेदार काङ्ग्रेस नै छैन सन्तुष्ट। पूर्व प्रधानमन्त्री नेपालमाथि अख्तियारद्वारा अदालतमा अभियोजन भएको मुद्दामाथि सत्ता साझेदार काङ्ग्रेस पनि सन्तुष्ट देखिँदैन। काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले नेपाल विरुद्ध दायर भएको मुद्दा कानुन सम्मत नभएको बताएका छन्। नेपालको विद्यमान कानुन अनुसार मन्त्री परिषदको निर्णयलाई लिएर प्रधानमन्त्रीमाथि मुद्दा अभियोजन गर्ने कुरा नेपालको कानुनले स्वीकार गर्दैन, उनले भनेका छन्। त्यस हिसाबले गर्दा मन्त्री परिषदको निर्णयलाई लिएर जुन मुद्दा अभियोजन भएको छ त्यो कानुन सम्मत देखिँदैन। उनले कानुनी प्रावधानलाई मिचेर संवैधानिक अङ्गहरूले काम गर्ने परम्पराको विकास भए लोकतन्त्रको भविष्यमाथि नै सन्देह उत्पन्न हुने भनेका छन्। कानुनी व्यवस्था मिचेर संवैधानिक अङ्गले काम गर्ने परम्पराको विकास भयो भने लोकतन्त्रको भविष्य के हुने भन्ने सन्देह उत्पन्न हुन्छ, घिमिरेले भनेका छन्। कानुन परिवर्तन हुँदासम्म प्रचलित कानुनले नै काम गर्ने हो। मन्त्री परिषदको निर्णयको विषयलाई लिएर मुद्दा अभियोजन गर्न नपाइने कानुनी व्यवस्था छ। देउवाले प्रचण्डलाई फोन गरेपछि उब्जिएको त्यो प्रश्न। देउवाजीले हिजो फोन गर्नुभएको थियो। खास गरी माधव नेपालमाथि मुद्दा दर्ता भएको विषयमा उहाँले मलाई सोध्नुभयो के भएको भनेर। अब शेरबहादुरजीले मलाई सोध्ने भनेपछि म आश्चर्यमा परेँ। सत्तापक्षको सबैभन्दा ठुलो नेताले के भएको हो, माधवजीको मुद्दा दर्ता कसरी भएको हो भनेपछि मैले पो तपाईँलाई सोध्नुपर्ने हो, तपाईँले सोध्नुभयो भने। उहाँलाई थाहा नभएको मैले बुझेँ, किनभने कम्तीमा शेरबहादुरजी ढाँट्ने नेता होइन। शुक्रबार प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए। प्रचण्डले माधव नेपाललाई मुद्दा दर्ता गर्ने विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सल्लाह भएर दर्ता गरेको होइन रहेछ भन्ने आफूलाई लागेको बताएका छन्। बरु यस मुद्दामा प्रधानमन्त्री ओलीको प्रतिशोधको गन्ध आएको उनको दावी छ। प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको छ। उनले भनेका छन्, माधव नेपालको विषयमा राजनीतिक प्रतिशोध साध्ने ढङ्गले नै सरकार अघि बढेको देखिन्छ। त्यसक्रममा प्रचण्डले ललिता निवास प्रकरणमा मन्त्रिपरिषदको निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भनेर चिठी लेख्ने अख्तियारले अहिले पूर्व प्रधानमन्त्रीमाथि नै सिधै मुद्दा दर्ता गर्ने अस्वाभाविक कार्य भएको बताएका छन्। त्यस्तै प्रतिपक्ष दल रासोपाका नेता शिशिर खनाल भ्रष्टाचारका काण्डमा राजनीतिक दृष्टिकोणले भन्दा पनि गुण र दोषका आधारमा कारबाही गरिनुपर्ने बताउँछन्। नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, बुढानीलकण्ठ, क्यान्टोनमेन्ट, ललिता निवास, व्हाइट बडी लगायतका अनियमितता प्रकरणमा पनि छानबिन हुनुपर्ने उनको माग छ। त्यस्तै राप्रपा, नेमकिपा लगायतका दलले पनि विपक्षी दलका नेतालाई तर्साउने नियतले अख्तियार प्रयोग भएको बताइरहेका छन्। माधव नेपाल विरुद्ध ओलीको चिसो सम्बन्ध। 2054 सालदेखि सहयात्रा गरिरहेका माधव र ओली त्यस यताको सम्बन्धमा भने चिसोपन रहँदै आएको छ। 3.5 वर्षअघि एमालेबाटै विद्रोह गरेर माधवले एकीकृत समाजवादी बनाएपछि उनीहरू बीचको सम्बन्ध संवादविहीनताको स्थितिमै पुगेको छ। त्यसपछि एउटै मञ्चमा भेटिँदा समेत एकअर्कालाई उपेक्षा गर्नेदेखि एकअर्कालाई लिएर सुन्नै नसकिने खालका शब्दले गाली गलोज गर्न समेत उनीहरू पछि परेनन्। एकपटक ओलीले माधव नेपालको नाम लिएर मुख कुल्ला गर्छु, कुलङ्गार समेत भन्न भ्याएका छन् नेपाललाई। राजनीतिक दाउपेचमा पनि एकले अर्कालाई सकेसम्म रोक्ने गरी लागेका देखिन्छन् उनीहरू। माओवादी केन्द्र र एमाले बीच एकता भएपछि बनेको नेकपा कालमा पनि ओलीले माधव पक्षका नेताहरूलाई सकेसम्म किनारा लगाउने अनि माधवले पनि प्रचण्डसँग मिलेर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने खेलमा लागेकै हुन्। त्यस यता पनि एकीकृत समाजवादीका नेता कार्यकर्तालाई एमालेमा फर्काउन ओलीले निकै जोडबल गरिरहेका छन् भने यही कार्यका लागि माधव पनि कम सक्रिय भने छैनन्। त्यसमा पनि विपक्षीलाई खरो शब्दमा आलोचना गर्न सक्ने र परिआए भित्तामै पुर्याउने नियतमा पनि पछि नपर्ने नेतामा पर्छन् केपी ओली। त्यसैले पनि होला एमाले जनका पुराना नेताहरूले अहिले ओलीले माधवमाथि प्रतिशोध साधेको कुरामा विश्वास गरिरहेकै देखिन्छन्। चीनका लागि पूर्व राजदूत समेत रहेका अखिलका पूर्व अध्यक्ष टङ्क कार्कीले माधवले भ्रष्टाचार गरेकोमा आफूलाई विश्वास नलागेको बताएका छन्। तर्क र कुतर्क लाख गर्न सकिएला, तर माधव नेपाल उप जे भयो गरियो, नहुनु पर्ने भयो गरियो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, माधव नेपालसँग वैचारिक विमति हुन सक्छ, उनका कमी कमजोरी हुन सक्छन्, तर भ्रष्टाचारकै खातिर गरे होलान् भन्ने कम्तीमा म चाहिँ सोच्न सक्दिनँ।